Hello, welcome to my YouTube channel. This is Abhishek Rai and you're watching INA Indian Nepali Artist है त। सो आजको यस भिडियोमा म तपाईहरुको लागि चाहिँ एउटा सानो ट्युटोरियल लिएर आएको छु, how to draw the hairs। अब हेयर्स भनौँ भने या एनिमल फर भनौँ भने दुइटै एउटै लाग्छ है त। अन्त most of the difficult part पनि यही नै हुन्छ, हेयर नै हुन्छ। मलाई पनि डिफिकल्ट लाग्थ्यो पहिला हैन, तर अब आफै प्रोग्रेस गर्दै गयो भने चाहिँ, प्र्याक्टिस गर्दै गयो भने चाहिँ केही डिफिकल्ट लाग्दैन। जस्ट अलिकति पेसेन्स र टाइम दिनुपर्छ तपाईँले हैन। तपाईँले जति टाइम दिन्छ, जति अब्जर्भ गर्छ, त्यति तपाईँको वर्क चाहिँ राम्रो हुन्छ। Not only in the art field हैन, आर्ट फिल्डमा मात्रै हैन, अरू जुनै पनि चिज, जुनै पनि तपाईँले काम गर्दै हुनुहुन्छ त्यसमा तपाईँले पेसेन्स र अब टाइम दिएर अब्जर्भ गरेर तपाईँले गर्यो भने त्यो वर्क पनि डेफिनेटली राम्रो हुन्छ। डराउनु हुँदैन हैन, किनकि कतिजना मान्छेले अब बनाउँछ बनाउँछ, यहाँभन्दा बेसी बनायो भने चाहिँ बिग्रिन्छ भने जस्तो लाग्छ हो, त त्यस्तो हुँदैन हैन। अब आफूलाई चाहिँ त्यो उयो गरिबस्नुपर्छ, पलिस गरिबस्नुपर्छ। यस्तो हुँदा के हुँदो रहेछ त्यो एक्सपेरिमेन्ट पनि गरिराख्नुपर्छ हैन, के त कि राम्रो होला भनेर त्यस्तो हुन्छ हो, त्यस्तो गर्नुपर्छ हैन। डराउनु चाहिँ हुँदैन हैन। अब आफूले बनाएको काम हो, अब आफै क्रिएटिभ हुनु पऱ्यो नि त हैन। So first of all hair बनाउनुको लागि चाहिँ चारकोल पाउडरलाई ब्रसले हैन एप्लाई गर्नुपर्छ। अन्त त्यसपछि चाहिँ मोनोटम्बो इरेजरले चाहिँ फर्स्ट लेयर बनाउनुपर्छ। स्ट्रोकहरू त्यहीँनिर बनाउनुहोस् जस्तो रेफरेन्समा हुन्छ तपाईँको। त्यसपछि चाहिँ ग्रेफाइट पेन्सिल लिनुहोस्, पोइन्ट सार्प ग्रेफाइट पेन्सिल हैन, पोइन्ट भएको हैन। अन्त जति पनि ब्ल्याक एरियाजहरू छ, हेयरको बिचमा ब्ल्याक एरियाजहरू छ सानो सानो, त्यसलाई चाहिँ त्यो ग्रेफाइट पेन्सिलले चाहिँ भरिदिनुपर्छ। फेरि सेकेन्ड टाइममा पनि त्यसरी नै अप्लाई गर्नुहोस् चारकोल पाउडरलाई ब्रसले हैन। फेरि त्यही जग्गामा सेकेन्ड लेयर बनाउनुहोस् हैन, सेकेन्ड लेयर बनाउनुहोस्। सेकेन्ड लेयर बनाएर त्यहाँबाट फेरि लेयर स्टेप बाई स्टेप तपाईँले लाउनु भएन, तर याद राख्नुहोस् कि जुन चाहिँ फर्स्ट लेयर बनाएको थियो तपाईँले हो त्यो पनि देखोस्। सो स्ट्रोक्सहरू जति पातलो हुन्छ त्यति राम्रो देखिन्छ। सो फाइन लाइन बनाउनु लागि चाहिँ इरेजरलाई हल्का काट्नुपर्छ माथि टुप्पोदेखिबाट, यस्तो यसरी आधी साइडमा बाङ्गो काट्नुपर्छ ताकि हामीले यो फाइन लाइन्सहरू चाहिँ डिटेल गर्दाखेरि चाहिँ फाइन लाइन चाहिँ एप्लाई होस्। मेरो प्रोसेस चाहिँ यही हो। सो प्रोसेस कहिलेसम्म राखिराख्ने, जबसम्म अब रिजल्ट भेटाउँदैन तपाईँले तबसम्म चाहिँ यो प्रोसेस चाहिँ गरिबस्नुपर्छ हैन। सो हल्का पेसेन्ट चाहिँ हुनुपर्छ तपाईँकोमा, पेसेन्ट र टाइम। सो भिडियो राम्रो लाग्यो भने अन्त अलिकति नै हेल्पफुल लाग्यो भने don't forget to like and subscribe the channel है त। अन्त कमेन्टमा बुझ्यो बुझेन त्यो पनि भनिदिनुहोस्। इफ बुझेन भने इन्स्टाग्राममा डाइरेक्ट डिएम गर्नुहोस्, म इन्स्टाग्रामको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा दिइरहेको हुन्छु है त। म त्यहाँनिर तपाईँलाई डाइरेक्ट बुझाइदिन्छु बुझेको छैन भने चाहिँ। So keep watching, keep loving INA Indian Nepali Artist त। So see you soon in another video. Till then keep drawing.